विदेशी विद्यार्थीहरू कति छन् यो पनि हामीसित सोधिने प्रश्न हो। हामीले अहिले हामीकोमा पिएचडीमा र मास्टर्स लेभलमा पिएचडीका स्टुडेन्टहरू रहनुभएको छ। संस्कृति मन्त्रालयको अन्डर रहने गर्छ, यो भनेको शिक्षा मन्त्रालय अन्तर्गत रहने भएको हुनाले यसका संरचना अलग अलग छन्। यद्यपि हाम्रो यो विश्वविद्यालय स्थापना गर्नको लागि विकास कोषले जुन बौद्ध सम्मेलन उसैले गराएको थियो र त्यो सम्मेलन स्थापित हुँदा विकास कोषले एउटा कमिटमेन्ट गरेको थियो। के गरेको थियो भने विश्वविद्यालयलाई
प्रक्रियामा अगाडि बढ्नको निम्ति तपाईँहरूले चाहिँ संसारभरि नै यो युनिभर्सिटीलाई, यसै पनि युनिभर्सिटी भनेको वर्ल्ड वाइज नै हुन्छ, अटोनोमस हो, तर फेरि पनि यसलाई अलिकति चाहिँ विज्ञापन गरेर लिएर जानको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। अब यो विद्यार्थी सङ्ख्या 2045 मात्रै भन्नुभएको छ, चिन्ता नगर्नुहोला, किनभने सङ्ख्याले निर्धारण गर्दैन, क्वान्टिटीले निर्धारण गर्दैन, क्वालिटीले निर्धारण गर्छ। यहाँबाट उत्पादित भएको चाहिँ विद्यार्थी 26वटा विद्यार्थी 26वटा विश्वविद्यालयहरूबाट 25वटाहरूबाट उत्पादित भएको भन्दा योग्य, अनुशासित, तगडा, हाँसी खुसीसहित अगाडि बढ्ने, आफ्नो लाइफप्रति आफैप्रति गर्व गर्न सक्ने बनाउन सक्नुभयो भनेदेखि यो काफी हो यो सङ्ख्या। तपाईँहरूले त्यतापट्टितिर पनि अलिकति सोच्न आवश्यक छ भन्ने कुरा यो आजको शिक्षा दिवसको प्रसङ्गमा म यहाँ राख्न चाहन्छु। र यही सन्दर्भमा अब लामो राख्न चाहन्न, भन्न सजिलो हुन्छ। त्यो प्रक्रियामा अगाडि बढ्नको निम्ति तपाईँहरूले चाहिँ संसारभरि नै यो युनिभर्सिटीलाई, यसै पनि युनिभर्सिटी भनेको वर्ल्ड वाइज नै हुन्छ, अटोनोमस हो, तर फेरि पनि यसलाई अलिकति चाहिँ विज्ञापन गरेर लिएर जानको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। अब यो विद्यार्थी सङ्ख्या 2045 मात्रै भन्नुभएको छ, चिन्ता नगर्नुहोला, किनभने सङ्ख्याले निर्धारण गर्दैन, क्वान्टिटीले निर्धारण गर्दैन, क्वालिटीले निर्धारण गर्छ। यहाँबाट उत्पादित भएको चाहिँ विद्यार्थी 26वटा विद्यार्थी 26वटा विश्वविद्यालयहरूबाट 25वटाहरूबाट उत्पादित भएको भन्दा योग्य, अनुशासित, तगडा, हाँसी खुसीसहित अगाडि बढ्ने, आफ्नो लाइफप्रति आफैप्रति गर्व गर्न सक्ने बनाउन सक्नुभयो भनेदेखि यो काफी हो यो सङ्ख्या। तपाईँहरूले त्यतापट्टितिर पनि अलिकति सोच्न आवश्यक छ भन्ने कुरा यो आजको शिक्षा दिवसको प्रसङ्गमा म यहाँ राख्न चाहन्छु। प्रधानमन्त्री कार्यालयमा सेकेन्ड बस्दाखेरि कहिलेकाहीँ मैले पनि देखेको छु, यो करेक्सन गर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। यो लुम्बिनी विकास कोषमा यहाँको चाहिँ भिसी वा भिसीले तोकेको होइन, मैले त भन्छु है, भिसी पनि हुन सक्ने भयो, भिसीले तोकेको पनि हुन सक्ने भयो भनेको चाहिँ विश्वविद्यालयको प्रतिनिधि लुम्बिनी विकास कोषमा के अरे यो विश्वविद्यालयमा विकास कोषको चाहिँ छ, यहाँको त्यहाँ आउने भन्ने चाहिँ पनि हुनु पर्यो भन्ने कुरा जायज छ। यो पनि यहाँले जायज कुरा उठाउनु भएको छ। विदेशबाट पढ्न आउनेहरूको निम्ति भिसाको सरलताको कुरा पनि यहाँ राख्नुभएको छ। त्यसपछि दरबन्दी व्यवस्थापन काहीँ कतै अर्थ मन्त्रालयले चाहिँ छेउटुप्पै केही पनि हामीलाई चाहिँ सहयोग गरेन भन्ने कुरा यहाँ राख्नुभएको छ। गुम्बा शिक्षा भनेर अनौपचारिक शिक्षामध्ये गुम्बा शिक्षाको सङ्ख्या पनि झन्डै राख्नुभएको छ। अरू पनि चाहिँ अनौपचारिक प्रकृतिका शिक्षाहरू छन्, गुरुकुल मदरसाहरू पनि छन्, त्यसमध्ये गुम्बा अझ बढी चाहिँ पछाडि हुँदै गएको छ। त्यसलाई एउटा सिस्टममा, प्रणालीमा र चाहिँ करिकुलममा ढाल्नको निम्ति पनि पहल गर्नु पर्यो भन्ने कुरा यहाँ राख्नुभएको छ। कुराकानी पनि भएको हो। अब विश्वविद्यालय भनेपछि त आफ्नै विश्वविद्यालय हो नि, त्यसले अर्को विश्वविद्यालयको संरक्षण लिनुपर्छ र। यो पहिला एउटा मात्रै विश्वविद्यालय थियो, त्यसपछि संस्कृति विश्वविद्यालय खोलियो, सम्भवतः त्यति बेलादेखि बनाएको यो नियमावली केही होला। कानुन ऐनमा के छ भनेदेखि यो चाहिँ विश्वविद्यालय भनेर राज्यबाट मान्यता स्वीकृति प्राप्त भएर आइसकेपछि त्यो इन्टरनेसनल हो, युनिभर्सल हो, त्यो वर्ल्डभरि जान्छ। त्यसको समकक्षता अर्कोले लिने कुरा हुन्न। बरु चाहिँ अरू विश्वविद्यालयको पढाएको चाहिँ छ भने त्यो विश्वविद्यालय कस्तो हो के हो भनेर परराष्ट्र मन्त्रालय मार्फत बुझ्ने कुरा एउटा हो। यहीँकै विश्वविद्यालयकोबाट उत्पादित भएको जनशक्तिको समकक्षता चाहिँ एउटै मात्रै विश्वविद्यालयले लिने कुरा चाहिँ सही छैन भनेर राख्नुभएको छ। यो पनि धेरै पहिलेदेखि नै उठेको कुरा जायज छ।
सजिला असजिला अनेक चरणहरूलाई पार गरेर लुम्बिनी बौद्ध विश्वविद्यालय यहाँसम्म आइपुगेको छ। त्यसमा योगदान पुर्याउनेहरू सबै बधाईका पात्र हुनुहुन्छ। अहिले वर्तमानमा नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै बधाई शुभकामना छ। अगाडि सारिएका योजनाहरूलाई सार्थक र सफल तुल्याउनका निम्ति तपाईँहरूको नेतृत्वदायी भूमिका थप प्रभावकारी बनेर अगाडि बढोस्। हामी साथमा छँदैछौँ, यो विषयलाई दोहोऱ्याउनु परेन। मैले एक दुईवटा प्रसङ्ग जोड्न चाहेको कुरा के हो भनेदेखि अहिले प्रस्तुत गर्नुभएका विषयमा अब सरकारले, नेपाल सरकारले लुम्बिनी बौद्ध विश्वविद्यालयले अगाडि सारेको जुन परियोजना छ नि, परियोजनाका केही केही कम्पोनेन्टहरू बाहिर पनि छन्, तर त्यसलाई एकीकृत बनाउन नसकिने कुरा भएन। यसलाई राष्ट्रिय गौरवको योजनाका रूपमा सरकारले अगाडि सार्नुपर्ने देखियो यो परियोजनालाई। तसर्थ यो परियोजनालाई अझै ठोस बनाउनुहोस्। त्यस पछाडि हामीले नेपाल सरकारलाई आग्रह गरौँ, प्रस्ताव गरौँ कि यो राष्ट्रिय गौरवको योजनाका रूपमा यसलाई अगाडि बढाओस्। समिति त साथमा छँदैछ। यसका निम्ति केही विधिहरू, केही प्रक्रियाहरू छन्, ती चरणहरू पार गर्नका निम्ति राम्रो तयारी गरौँ भन्ने मेरो पहिलो आग्रह। त्यसमा संशोधन आवश्यक पर्यो भन्ने कुरा जुन प्रसङ्ग छ त्यसका निम्ति तयारी गर्नु पर्यो। अब त्यो कानुनमा अर्थात् ऐनमा कहाँ कहाँ के के विषयको संशोधन आवश्यक देखियो, अरू नियमावलीहरूमा के देखियो, यसका निम्ति तपाईँहरूले लिगल्ली पनि लिगल सेक्टरको समेत संलग्नतामा राम्रो तयारी गर्ने, त्यस पछाडि जे प्रक्रिया माग गर्छ यो कामले त्यो प्रक्रियामा प्रवेश गर्ने, यो हिसाबले अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। हाम्रो माननीय सभापतिजीले पछि उहाँले यी विषयहरूलाई उठाउनुहोला, तर म सुरुमै थोरै त्यसलाई पनि जोड्न चाहन्छु। समितिमा पनि हामीले यो विषयमा आन्तरिक हाम्रो इन हाउस विमर्श हुनेछ। त्यसपछि शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयसँग, माननीय मन्त्रीसँग, मन्त्रालयका विभिन्न विङ्सहरूसँग अब यो विषयलाई प्रवेश गराउनु पर्ने हुन्छ। हाम्रो तयारी पुग्यो है भनेर तपाईँहरूले भनेपछि अनि मान्य सभापतिजीले त्यो विषयलाई प्रवेश गराउनु होला नि त। मान्य मन्त्रीजीलाई मन्त्रालयलाई बोलाएर लुम्बिनी बौद्ध विश्वविद्यालयसँग यी कतिपय विषयमा छलफल गर्नुपर्ने देखियो भनिसके पछाडि हामी सँगै छलफलमा आउने भयौँ। त्यहाँ त्यस पछाडि समितिले विषय प्रवेश गराउने भयो, तपाईँ सोध्ने भयो, प्रश्न गर्ने भयो, जिज्ञासा राख्ने भयो। त्यसमा आधारित भएर तपाईँहरूले आफ्ना कुराहरू, आफ्ना जटिलताहरू के छन् ती कुराहरू राख्न सक्नुहुने भयो, आफ्ना अपेक्षाहरू के छन् ती कुराहरू राख्न सकिने भयो। मन्त्रालयका तर्फबाट पनि जवाफ आउने भयो, कुरा आउने भयो, प्रस्तुति हुने भयो। त्यसपछि समितिले आवश्यक निर्देशनै गर्न सक्ने तहमा पुग्छ। त्यो प्रक्रियालाई हामीले अवलम्बन गरौँ, यसलाई धेरै विलम्ब नगरौँ भन्ने मेरो आग्रह छ।
मैले भन्दै थिएँ, विश्वमा अशान्तिका चाहिँ अलिअलि रेखा, काला रेखाहरू देखिँदा यहाँबाट शान्तिको चाहिँ त्यस्तो सन्देश दिन सक्नुपर्छ। र जसरी गौतम बुद्धले आफ्नो एउटा राजसी ऐस आराम छोडेर बुद्धत्व प्राप्तिका लागि सबै चिज छोडेर हिँड्नुभएको थियो, अहिलेको 21औँ शताब्दीमा व्यक्तिगत रूपमा जे बेनिफिट मात्रै व्यक्तिगत रूपमा खोजिने आचरणहरूका विकास आम व्यक्तिमा प्रवृत्ति देखिएका छन्। यी कुरालाई पनि हामीले त्याग, तपस्या, बलिदान राष्ट्रका लागि पनि नागरिकले यो बुद्धको सन्देश हो भनेर हामीले सिकाएर जानुपर्छ र देशलाई शान्तिमय, विकासमय बनाएर जान सकिन्छ भन्ने पाठहरू हामीले यसरी सैद्धान्तिक रूपमा पनि सिकाएर जानुपर्छ। समिति छ, यो विकास समिति र यो विश्वविद्यालय र यहाँको स्थानीय तहसँग जोड्ने कुरा अझ यसलाई चाहिँ थप मजबुत र बलियो बनाउन सकिन्छ भन्ने एउटा आधार हुन सक्छ र यसका रूपमा केही नीतिगत कुराहरू जोडिने कुरा, थप्नुपर्ने कुरा, केही बनाउनु ऐन कानुनमा चाहिँ थप गर्नुपर्ने कुराहरू यसमा चाहिँ यो समिति एकदम गम्भीरताका साथ लाग्नेछ। यो कुरा सभापतिज्यूले पनि भन्नु नै हुनेछ। म यति कुरा राख्दै पुनः राष्ट्रिय शिक्षा दिवस 2081ले हामी सम्पूर्ण नेपालीमा अहिले पनि अनिवार्य शिक्षा लागू भएको छैन, कहीँ कतै बाँकी छ, निःशुल्क शिक्षा त लागू नै भएको छैन। यी कुरा सबै हामीले बनाएका ऐन नियम कानुनहरू कार्यान्वयनका तहमा पनि सफलता प्राप्त गर्न सक्ने सन्देश आजको राष्ट्रिय शिक्षा दिवसले दिन सकोस्।
लुम्बिनी बौद्ध विश्वविद्यालयको प्रगतिको लागि चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ अरू प्रभावकारी कामहरू के गर्न सकिन्छ त भन्ने एउटा चाहिँ जिज्ञासा पनि जागेको छ र एउटा जवाबदेहितापूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ अनुभूति भएको अवस्था चाहिँ म यहाँ दोहोऱ्याउन चाहन्छु। क्षेत्रमा, शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, विभिन्न क्षेत्रमा काम गर्दै गर्दाखेरि यो अनुभव प्राप्त चाहिँ एउटा चाहिँ बौद्धिक क्षेत्रमा काम गरिसकेका चाहिँ अनुभवी चाहिँ प्राध्यापकहरूको चाहिँ एउटा यो टिम पनि देखिन्छ। तपाईँहरूलाई धेरै गाह्रो पनि होला। अहिले चाहिँ हाम्रो तिलकराम सरले भन्दै गर्दाखेरि कतिपय चाहिँ भित्र चस्स चस्स घोचिरहेको जस्तो पनि लाग्छ।
परिवारलाई समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, शिक्षा दिवस केवल दिवसको रूपमा मात्र नभई शिक्षाका समग्र नीति र गतिविधिलाई समीक्षा गर्दै अग्रगामी कदम लिने दिन हो र शिक्षा सभ्यताको प्रतीक, समाजको पथ प्रदर्शक र जीवन रूपान्तरणको माध्यम हो र यो राष्ट्रिय विकास र प्रगतिको प्रतीक पनि हो। तसर्थ यो दिवसले शिक्षा भनेको विज्ञानको माध्यम मात्र होइन, समाजको रूपान्तरण र राष्ट्र निर्माणको एक सशक्त आधार र माध्यम पनि हो भन्ने सन्देश दिन सक्नुपर्छ। यस अवसरमा यो विश्वविद्यालयले आधुनिक शिक्षा प्रणालीलाई नेपालको संस्कृति र दार्शनिक धरोहरसँग जोड्दै अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान र उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र यो प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, देशभरका विश्वविद्यालयहरूको विद्यमान अवस्थाको जानकारी लिई आवश्यक सुधारका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूलाई निर्देशन दिने सिलसिलामा यो विश्वविद्यालयको वस्तुगत अवस्थाको जानकारी लिन हिजोदेखि यो समिति यस पवित्र भूमिमा उपस्थित भएका छौँ र प्रतिनिधि सभा अन्तर्गतको विभिन्न 10वटा समितिमध्ये यो शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति एक हो। यसले शिक्षा, स्वास्थ्य र सूचना प्रविधिको क्षेत्रमा आवश्यक नीतिहरू निर्माण गर्छ र शिक्षामा गुणस्तरीय सुधार, स्वास्थ्य सेवा सुलभ, डिजिटल प्रविधिको विस्तारका लागि समसामयिक कानुनी संरचनाहरू विकास गर्ने र समितिको कार्यक्षेत्रको विषयमा कानुन निर्माण गर्ने र शिक्षा, स्वास्थ्य र सूचना प्रविधि क्षेत्रमा सरकारले गरेका कामहरूको निगरानी र मूल्याङ्कन गर्ने र समितिको कार्यक्षेत्र अन्तर्गतका निकायहरूको नीति कार्यक्रमका काम कारवाही, कार्य प्रभावकारिता र बजेट खर्च र कार्यान्वयनको प्रगति योजना सफल बनाउनुपर्छ। यो सफल भयो भने नेपाल विश्व सहजै परिचित र स्थापित हुन्छ। लुम्बिनी मात्र होइन, नेपाल नै विश्वको पहिलो गन्तव्य देशको रूपमा स्थापित हुन्छ जस्तो मलाई लाग्छ। त्यति मात्र होइन, नेपाल सांस्कृतिक र आर्थिक रूपमा समेत समृद्ध बन्न मद्दत मिल्नेछ। आदरणीय उपस्थित महानुभावहरू, बौद्ध दर्शन जस्तो प्राचीन शिक्षालाई नयाँ प्रविधिसँग मिलाएर विश्वव्यापीकरणको युगमा नयाँ पद्धति अपनाउनु पर्ने आवश्यकता छ। भविष्यमा अनुसन्धान र नव आचार र दिगो विकासका सिद्धान्तलाई आत्मसात गर्दै एक समृद्ध प्रगतिशील शिक्षा प्रणालीको विकास अति आवश्यक छ। परम्परा प्रविधिको सन्तुलन मिलाएर विश्वविद्यालयले एउटा नयाँ युगको प्रारम्भ गर्न सक्छ, जसले नेपाललाई अन्तर्राष्ट्रिय शिक्षा मञ्चमा उच्च स्थानमा पुर्याउ हुन सक्छ। योजना सफल बनाउनु पर्छ। यो सफल भयो भने नेपाल विश्व सहजै परिचित र स्थापित हुन्छ। लुम्बिनी मात्र होइन, नेपाल नै विश्वको पहिलो गन्तव्य देशको रूपमा स्थापित हुन्छ जस्तो मलाई लाग्छ। त्यति मात्र होइन, नेपाल सांस्कृतिक र आर्थिक रूपमा समेत समृद्ध बन्न मद्दत मिल्नेछ। आदरणीय उपस्थित महानुभावहरू, बौद्ध दर्शन जस्तो प्राचीन शिक्षालाई नयाँ प्रविधिसँग मिलाएर विश्वव्यापीकरणको युगमा नयाँ पद्धति अपनाउनु पर्ने आवश्यकता छ।
भविष्यमा अनुसन्धान र नव आचार र दिगो विकासका सिद्धान्तलाई आत्मसात गर्दै एक समृद्ध प्रगतिशील शिक्षा प्रणालीको विकास अति आवश्यक छ। परम्परा प्रविधिको सन्तुलन मिलाएर विश्वविद्यालयले एउटा नयाँ युगको प्रारम्भ गर्न सक्छ, जसले नेपाललाई अन्तर्राष्ट्रिय शिक्षा मञ्चमा उच्च स्थानमा पुर्याउ हुन सक्छ। यस विश्वविद्यालयले समिति मार्फत गरेको अपेक्षालाई समितिले सकारात्मक रूपले लिएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति यो विश्वविद्यालयको दीर्घकालीन प्रगति र गुणस्तरीय शैक्षिक व्यवस्थापनलाई उच्च बनाउन सधैँ तत्पर रहन्छ र विश्वविद्यालयको नीतिगत सुधारको वित्तीय व्यवस्थापन र प्राविधिक सहयोगको लागि समिति मार्फत नेपाल सरकार लगायतका अन्य सम्बन्धित निकायहरूलाई समन्वय र निर्देशन गर्ने विषयमा समिति प्रतिबद्धता व्यक्त गर्दछ।